भाग्नलाई यो अभियान खोलेकै होइन। मैले नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखेको छैन। म कहाँ भागौँ नेपाली नागरिकलाई छोडेर?
अब मेरो एउटा प्रश्न, जस्तै कुनै बेला तपाईँले मेची पुलमा गएर राजालाई, अहिलेको पूर्व राजालाई लगेर त्यहाँ उद्घाटन गर्नुभएको थियो अभियान, होइन? त्यतिखेर चाहिँ तपाईँले अघि पनि भन्नुभएको थियो 20 लाखभन्दा मुनिका ऋणीहरूलाई फ्री गरिदिन्छौँ हामी, त्यो ऋण चाहिँ मिना हुन्छ भनिरहँदाखेरि राजालाई नै तपाईँले साथ छोडेको भन्ने खालको समाचारहरू आइरहेको थियो।
मिना हुन्छ त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन,
फेरि अहिले तपाईँ यही भन्नुहुन्छ, फेरि यही आजकै प्रेस मिट दिएर फेरि पूर्व राजा ज्ञानेन्द्रले तपाईँको साथ छोड्न नि सक्छ नि, यसमा के
होइन, होइन, यो सबै गलत कुरा हो। तपाईँहरूलाई यो हावा कुरा नगर्नुहोस् न। राजा पूर्व राजा पनि होइनन्, राजा पश्चिम पनि होइनन्, राजा राजै हो, किङ is king. राजाको ओहदा कहिले जाँदैन। तपाईँलाई म भन्नु, कसले आर्जेको मुलुक हो भन्नुहोस् त, तपाईँ भन्नु न।
यो त पृथ्वीनारायण शाहले सबैले थाहा छ, तर नेपाली वर्णमाला अनुसार अब बसिसके राजा पूर्व भनेर पाइयो।
हो, हो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, के पुष्पकमल, एकछिन एकछिन, के पुष्पकमल दाहालका बुवाले त गरेको होइन होला, खड्गप्रसाद ओलीका बुवाहरूले जिजूले त गरे होइन होला।
हजुर, होइन।
त्यतिखेर बरु हाम्रो लगानी छ पृथ्वीनारायण शाहलाई 2500 मोहर त्यतिखेर दिएको। तपाईँलाई म ताम्रापत्र देखाइदिउँला, होइन प्रकाशजी? सिन्धुलीमारीको लडाइँमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यो तपाईँलाई बुकै दिउँला, बुझ्नुभयो? एउटा देश बनाउनेको सन्तान हो, एउटा देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई भनेको।
अनि तपाईँले योभन्दा अगाडि आफ्नै अभियान सञ्चालन गरिराख्नु भएको थियो लामो समयदेखि, म एक्लै राजालाई नारायणी छिराउँछु भनेर भनिराख्नु भएको थियो, तर एकाएक अस्ति तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मोटरसाइकल र्यालीमा पनि सहभागी हुनुभयो। अब तपाईँहरूको सहकार्य चाहिँ कति लामो हुन्छ अथवा त्यो दिनदेखि लिएर मात्रै जानुभएको?
तपाईँलाई एकछिन, तपाईँलाई म एउटा कुरा, त्यो गलत फेमी न, त्यो राष्ट्रवाद प्रजातन्त्र पार्टीको र्याली होइन। नेपालको झन्डा बोकेको, नेपालको झन्डा बोकेर को हिँडेको छ? दुर्गा प्रसाई। सुन्नुहोस् कुरो, मेरो पार्टीको झन्डा, के होइन, राजेन्द्र लिङ्गदेन दाइ त भरे आउनुभयो त्यहाँ, हामी पहिल्यै थियौँ नि।
राजेन्द्र लिङ्गदेन र तपाईँ साथमा हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन र तपाईँ साथमा
त्यो तपाईँलाई म एउटा कुरा भन्नु नि, त्यो पुलिसको भिड छुटाएको कसले हो? तपाईँहरू देख्नु होला त, कसले हो? दुर्गा प्रसाईले होइन? राष्ट्रवादीहरूको आन्दोलन हो। त्यहाँ राजेन्द्र दाई, धवल शमशेर दाईहरू आउनुभयो, उहाँहरूलाई स्वागत छ, राम्रो कुरो। उहाँहरूको त पार्टी छँदैछ नि, उहाँको त पहेँलो पिला रङको झन्डा छँदैछ नि, उहाँ त सदनमा सांसद हुनुहुन्छ त। उहाँहरू त अहिले जानु पऱ्यो भने मन्त्री खानुहुन्छ। म त मन्त्री खान लगाएको होइन, मैले मन्त्री, मलाई अहिले प्रधानमन्त्री दिन्छु भन्दा पनि चाहिए होइन नि। मलाई त मैले के भन्दैछु, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकेन भने साउदी कतार गएका युवाहरू फर्किन सक्दैनन्। उनीहरूको उमेर पनि जाने भयो, पैसा पनि जाने भयो, परिवार पनि जाने भयो, सबै सकिने भयो भनेर लागेको हो। र 20 लाखभन्दा मुनिको ऋण मिना गर्न ठुलो कुरो होइन, 3 खर्ब रुपियाँ हो, बुझ्नुभयो? 3 खर्ब भनेको ठुलो कुरो होइन राज्यलाई।
प्रसादज्यू, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ।
हस्,
जस्तो 25 गते बोलाउनु भयो नि काठमाडौँ एयरपोर्टमा, 25 गते काठमाडौँ बाहिरका मान्छे त नआउलान्, तर काठमाडौँ उपत्यका मान्छे यदि सबै आउन चाह्यो भने एयरपोर्ट कहाँनिर छ त्यो जग्गा, त्यस्तो तपाईँहरूले एयरपोर्टमा बोलाउनु भयो?
बाटो छ सब, त्यो दिन त काठमाडौँ बन्दै हुन्छ नि पुरै। 5 लाखभन्दा बढी मान्छे आउँछ, त्यही भएर त नेताहरू अहिले तस्करहरू भागिसके त। तपाईँ चिन्ता नगर्नुहोस् न, सबै भाग्छन्।
अनि त्यो दिन त्यो क्षेत्र नै निषेधित क्षेत्र गरिदियो भने।
अब यहाँ सुन्नुहोस्, हिजो लडाइँ हुँदाखेरि के भने जनता मरे, अब तस्कर र भ्रष्ट दलालहरू मर्छन्। यो लडाइँ हो, यो लडाइँ हो, बुझ्नु न कुरो। ल के भन्नु,
राजालाई चाहिँ थाहा छ कि तपाईँले यत्रो जनमानस भिड गरेर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ कि उहाँलाई नै थाहा छैन यो कुरा?
राजालाई होइन, राजालाई के थाहा छ कि छैन? अब राजा आएपछि थाहा भइहाल्छ नि राजालाई।
दाइ, यता सुन्नु न, इमरानको कुरा अलिकति आएन तपाईँबाट र पत्रकार साथीहरू।
यहाँ सुन्नु।